प्रति पेसालाई मर्यादित बनाउनका लागि, जवाबदेही बनाउनका लागि र सुरक्षित बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको संस्था प्रेस काउन्सिल नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व समेतको सहभागितामा यो कार्यक्रम अगाडि बढाउन गइरहेका कुरामा सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। हामीले जिल्ला स्थित सबै क्रियाशील पत्रकारहरूलाई यहाँ आमन्त्रण गरेका थियौँ। केही साथीहरू केही कागजातहरू जुटाउने क्रममा रहेको र आउने क्रममै रहेको हामीलाई जानकारी प्राप्त भएको छ। उहाँहरू आइसकेपछि पनि कार्यक्रममा जोडिनु हुने कुरामा जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। सर्वप्रथम नमस्कार, म भरत शर्मा, म नेपाल पत्रकार महासङ्घ जाजरकोट शाखाको यो वर्तमान कार्य समितिको सचिव छु। अब सम्भवतः हिजो अधिवेशन सम्पन्न भएको छ, हाम्रो कार्यकालको अन्त्यतिर छु। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनका लागि म नेपाल पत्रकार महासङ्घ जाजरकोट शाखाका अध्यक्ष आदरणीय बालकुमार शर्माजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसै गरी यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनका लागि मैले अघि पनि भने हाम्रो अभिभावक संस्था प्रेस काउन्सिल नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व बालकृष्ण पसलेजीलाई प्रमुख आतिथ्यताका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष आतिथ्यता ग्रहण गरिदिनका लागि म प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य आदरणीय ठाकुर बेलबासेजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनका लागि म नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य जाजरकोट जिल्लाका अग्रज पत्रकार आदरणीय भीमबहादुर सिंहजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनका लागि म नेपाल पत्रकार महासङ्घ जाजरकोट शाखाका पूर्व अध्यक्ष प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष राजेन्द्र कार्कीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनका लागि म जाजरकोट जिल्लाका नेपाल पत्रकार महासङ्घको संस्थापक व्यक्तित्व अग्रज पत्रकार आदरणीय राजु साक्यजीलाई आतिथ्यता ग्रहण गरिदिनका लागि, त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनका लागि म प्रेस काउन्सिल नेपालका शाखा अधिकृत महेन्द्र सिंहजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रेस काउन्सिल नेपालका शाखा अधिकृत विष्णु लम्साललाई आतिथ्यता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रेस काउन्सिलमा आबद्ध हाम्रो सरहरू र यो कार्यक्रममा उपस्थित हाम्रो विभिन्न पेसागत सङ्गठनका प्रमुख र अन्य सम्पूर्ण पत्रकार साथीहरूमा म नेपाल पत्रकार महासङ्घ जाजरकोटको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन गर्न चाहन्छु। र वास्तवमा हामी जाजरकोट जिल्लामा जुन पत्रकारिताको जुन इतिहासमा जो अहिलेसम्म हामीले विविध आरोह अवरोह पार गर्दै आइरहेका छौँ र यसमा विशेष महत्त्व र पत्रकारहरूको सुख दुःखमा एउटा माध्यमको रूपमा अगाडि बढ्ने र पत्रकारहरूको आचार संहिताको विषयमा विशेष प्रचलन राख्ने हाम्रो नेपाल प्रेस काउन्सिल नेपालले जुन आजको कार्यक्रमको निम्ति हाम्रो यो भेटघाटको अवसर जुटाउनु भएको छ, यसको निम्ति म प्रेस काउन्सिलका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। र जाजरकोट जिल्लामा यहाँहरूले विशेष गरेर जो भूकम्प पश्चात हामी जाजरकोटका मिडिया हाउसहरू, पत्रकारहरू जो पीडित भएका छौँ, यहाँका नागरिकहरू पीडित भएका छौँ, त्यो सन्दर्भमा जुन एउटा स्थलगत रूपमा योभन्दा अगाडि पनि प्रेस काउन्सिलको संयोजनमा पत्रकार साथीहरूको निम्ति केही सहायता प्रदान भएको थियो र आज पनि विशेष गरेर प्रेस काउन्सिलको तर्फबाट हामीलाई जो मिडिया हाउसमा जुन इन्टरनेटको सहयोगको निम्ति जुन साथीहरूको निम्ति सहयोगको जुन एउटा प्रबन्ध मिलाउनु भयो, त्यसको निम्ति म विशेष आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा सुख दुःखको साथी भनेको आफ्नै संस्था हुन्छ, जो पत्रकारहरूको निम्ति विभिन्न जाजरकोट जिल्लामा सयौँ संस्थाहरूले सयौँ निकायहरूबाट राहत लगायतका विविध।
भनेर प्रेस काउन्सिलको आयोजना र पत्रकार महासङ्घको संयोजनमा यो कार्यक्रम हुन गइरहेको छ। जाजरकोट आफैमा एउटा भौगोलिक हिसाबले विकट जिल्ला, खास गरी मिडियाको क्षेत्रमा पनि अब त्यसको विकटताको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा परिरहेको छ। हामी धेरै भन्नु पर्दैन, हाम्रो अगाडि प्रेस काउन्सिलका शाखा अधिकृतको रूपमा रहनुभएको महेन्द्र सिंह, जसले जाजरकोटको पत्रकारिता चिन्यो, देख्यो, भोग्यो, त्यही मान्छे नै आज प्रेस काउन्सिलमा कर्मचारीको रूपमा कार्यरत रहनुभएको छ र हामीले उहाँलाई अहिले यो कार्यक्रममा पनि पाएका छौँ। उहाँ जिल्लावासी पनि हो, हाम्रो गौरवको विषय पनि हो। धेरै कुरा त उहाँले कतिपय सेयर पनि गरिसक्नुभयो होला साथीहरूलाई, क्षेत्रहरूमा के हुँदो रहेछ भने यो मिडियामा मात्रै रहेर बाँच्न चाहिँ एकदम गाह्रो छ, कठिन छ। किनभने विज्ञापनहरू छैन, उद्योग धन्दा कल कारखानाहरू छैन, सरकारी विज्ञापनको भरमा कति दिन टिक्ने। अब हाम्रो महेन्द्रजीले नेपालगञ्ज छपाएर, प्रेस नै थिएन त्यतिखेर, नेपालगञ्ज आफै छपाएर आफै पत्रिका वितरण गर्न आउनुहुन्थ्यो यहाँ। त्यस्तो अवस्था भोगेर पत्रकारिता गरेका साथीहरू खास गरी त्यो पत्रकारिताले नै टिक्ने, बाँच्ने र धेरै त्यसैमा व्यावसायिक बन्ने सम्भावना भए सायद।
र प्रेस काउन्सिल नेपालका शाखा अध्यक्ष महेन्द्र सर लगायत सरहरू र यहाँ उपस्थित सबै विभिन्न सङ्घ संस्था, विभिन्न चाहिँ पेसागत सङ्घ सङ्स्थामा आबद्ध प्रमुख प्रतिनिधि, केन्द्रीय सदस्यहरू र अन्य विभिन्न सञ्चार माध्यममा आबद्ध पत्रकार, सञ्चार प्रमुख, सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई नमस्कार छ। यो प्रेस काउन्सिल नेपालले यो जाजरकोटका पत्रकारहरूसँग मिडिया विकास कोष आचारसंहिता जागरण कार्यक्रम लिएर यहाँ आएको छ। त्यसको निम्ति सबभन्दा पहिला चाहिँ नि प्रेस काउन्सिल नेपालका अध्यक्षज्यूलाई जाजरकोटमा स्वागत गर्दछु, उहाँको टिमलाई स्वागत गर्दछु। र त्यसै गरी हाम्रो महेन्द्रजी जाजरकोट जिल्लाको एउटा सक्षम पत्रकार, जति बेला चाहिँ एकदमै द्वन्द्वको चरम अवस्था थियो, त्यति बेला चाहिँ एकदमै दुःख गरेर पत्रकारिता गरेको मान्छे आज चाहिँ नि जाजरकोट जिल्लाको एउटा चाहिँ जनशक्ति यहाँ चाहिँ नि एकदमै जटिल चुनौती छ भन्ने कुरो हामीलाई थाहा नै छ। त्यो पनि आज वर्षौँको पत्रकारिता, दुर्गम पत्रकारिता। हिजो महेन्द्रजीले पत्रकारिता गर्दाखेरि जागरण सन्देश पत्रिका नेपाल रत्नमा छापेर त्यो पनि चाहिँ बसमा कतै हराउने के हुने, जागरण ल्याएर वितरण गरेर जागरण मान्छेलाई यस प्रकारको सूचनाको चाहिँ अधिकार, त्यसपछि सूचित हुने अधिकार चाहिँ प्रदान गर्ने काम गरियो। अहिले पनि विभिन्न कालखण्डमा चाहिँ हामीहरूले चाहिँ पत्रकारिता गर्दाखेरि मेरो चाहिँ त्यति बेलाको हाकिम नै हुनुहुन्छ बालेन सर, कान्तिपुर दैनिकको डेस्क प्रमुख, ब्युरो प्रमुख, हरेक दिन हाम्रो समाचार उहाँको डेस्कमा जाने, उहाँले हेर्ने, ए भीमबहादुरजी तपाईँले समाचार लेख्नु हुँदैन यार भनेर उहाँले मलाई सिधै गाली गर्ने, तपाईँको समाचार त अर्कै लेख्छ नि भन्ने फेरि कहिले काहीँ अब मान्छेको कुरा पनि नआउने भयो है, त्यो लेख्ने को भन्ने कुरो पछि पत्ता थाहा पाउनु भएछ। त्यसले गर्दाखेरि धेरै दुःख सङ्घर्ष गरियो है। रायनजीहरू, हाम्रो भीमबहादुरजीहरू, हामी लगायत धेरै साथीहरू हुनुहुन्छ यहाँ। अहिले हामीले जागरुकको पत्रकारिताको उचाइ अलि माथि लैजान धेरै प्रयास गर्यो, धेरै मिहिनेत गरियो, तर वास्तवमा एकदमै गाह्रो छ। हामीले त धेरै सङ्घर्ष गऱ्यौँ, यो ठुलो झाडा पखाला महामारीदेखि लिएर द्वन्द्वदेखि लिएर त्यसो गरेर विभिन्न प्रकोपहरूदेखि लिएर अहिले आएर यो भूकम्पको ठुलो चाहिँ प्रकोपसम्म आइपुग्दाखेरि यहाँको पत्रकारहरूले धेरै ठुलो काम गरेका छन्, धेरै ठुलो योगदान दिएका छन्। एउटा निष्पक्ष तटस्थ पत्रकारिताको चाहिँ हिसाबले र एउटा स्वतन्त्र पत्रकार हिसाबले काम गरेको देखिन्छ। धेरै साथीहरू अहिले वास्तवमा कोही राजनीतिमा लाग्नुभएको छ, कोही अन्य पेसा व्यवसायमा लाग्नुभएको छ। यो बाध्यता व्यवस्था कुरा छ है। कति साथीहरू निष्क्रिय भएर बस्नुभएको छ, किनभने पत्रकारिता पेसा भनेको बडा गाह्रो रहेछ। योबाट चाहिँ मान्छेले हाम्रो जीवन जिउन, हाम्रो चाहिँ बालबच्चा, हाम्रो घर परिवार।
मेरो प्रतिनिधित्व भइसकेको छ। मैले केही वचनबद्धता गरेको छु काउन्सिलका तर्फबाट उहाँहरू, र अहिले त्यो ढिलो हुनुको क्षतिपूर्ति दिने गरी अध्यक्ष आउनुभयो। यो जस्तो राहत अथवा सहयोगको पैसा कति छ भन्ने कुरा त्यो भिन्न पाटो भयो। अध्यक्ष नै यहीँ आइसकेपछि त्यो पैसासँग तुलना हुँदैन। अध्यक्ष यहाँ आउनु भएको छ, अनि राजेन्द्र सर, चन्द्रजी छुट्टै केही कुरा साङ्केतिक कुरा गर्नुभएको छ। त्यो अध्यक्ष भएका कारण उहाँको उपस्थितिमा गर्नुभएको हो। म मात्रै आएको थिएँ भने ती कुरा हुन्थेन। मलाई उल्टै मिठाई चक्लेट खुवाएर, होइन, मिठा खानेकुराहरू खुवाएर पठाउनु हल्का उहाँहरूले केही सङ्केत गर्नुभएको छ। त्यो एउटा अर्को उपलब्धि हो। यो हाताको पुस्तिकाका केही कुराहरू अध्ययन गर्नुभयो। यहाँ विशेष गरी 14वटा गर्न हुने, 14वटा गर्न नहुने कुराहरू छन्। विशेष गरी नयाँ साथीहरू हुनुहुन्छ भने त्यो याद गर्नुहोस्। र सँगसँगै प्रेस काउन्सिल र पत्रकार महासङ्घले ध्यान दिन नसकेका अरू आचरणका कुराहरू, अरू आफ्ना निजी जीवनका, मान्छेका निजी जीवनका अनुशासनका कुराहरू पनि छन्, हुन्छन्। त्यसलाई तपाईँले आफै आचरण गर्नुहोस्।
र आफै आचरणमा बस्नुहोस् अनि पत्रकारिता गरियो भने अझ सुन्दर हुन्छ, अझ इज्जत बढ्छ। पैसाको अभाव त छँदैछ, फेरि इज्जतको अभाव भयो भने यो पेसामा टिकिरहन सकिँदैन। अलिकति इज्जतको मजाका कारण हामी यो पेसामा टिक्ने गरेका छौँ। यस कारणले आचार संहिताका बारे पनि यो बोर्डमा, यो ब्यानरमा आचार संहिताको सन्दर्भ लेखिएका कारण मैले यति कुरा तपाईँहरूका सामु राखेँ। र अब अघि महेन्द्रजीलाई बधाई दिनुभयो। अब सँगसँगै यहाँ चाहिँ कस्तो भयो भने तपाईँहरूसँग भेटघाट हुनु एउटा रमाइलो कुरा, अलिकति दुःख सुखका कुरा साटफेर गर्ने पनि कुरा भयो। अब अलिकति खुसीको कुरा, हामी काठमाडौँबाट बधाई थाप्न पनि आएको जस्तो गरौँ नि त एकछिन। महेन्द्रजीले पनि अघि बधाई थाप्नुभयो, ताली पिट्नुभयो, अब ताली यता पनि पिटिदिनुहोस्, एकछिन हल्ला नगर्नु, यहाँ ताली पिट्ने बेला आएको छ। यहाँ अहिले तपाईँहरूले चिनेको जानेको मान्छे बालकृष्ण बस्नेत प्रेस काउन्सिलको अध्यक्ष मात्रै भनिरहनु भएको छ, तपाईँले त्यो भनेर सुख पाउनुहुन्न। उहाँको अनुहारै हेर्नुहोस्, मान्छेको त छ, कामका सन्दर्भमा मान्छेको भन्दा भिन्न अनुहार छ नि, बाघ बाघ जस्तो लाग्ने, बाघको डम्मरू डम्मरू जस्तो लाग्ने अनुहार र घ्याप्प परेको, भने मतलब काममा बाघ जस्तो क्या मान्छे। उहाँलाई अहिले मुलुकमा, यो मुलुकमा विभिन्न ठाउँमा हिम डम्मरू भनेर उपाधि दिएको छ। हिम डम्मरुको उपाधि भनेको महाकवि लक्ष्मीप्रसाद देवकोटा, जनकवि केशरी, धर्मबहादुर थापा भनेको जस्तै अब हामीले बालकृष्ण बस्नेतलाई हिम डम्मरू बालकृष्ण बस्नेत भनेर सम्बोधन गर्न पाउने भएका छौँ। यसको पछाडिको कारण छ, उहाँले 2 दशक लामो समय हिमालका बारे काम गरिरहनु भएको छ। सरहरू त सँगै काम गर्नुभयो, सायद त्यो थाहा पाउनु भएन, गर्नेले सुलसुले भएर भित्रभित्र गर्छ। उहाँले थुप्रै हिमालका बारे र जलवायु परिवर्तनसँगै पर्यावरणका बारे थुप्रो काम गर्नुभएछ र उहाँले त्यो काम गरे बापत त्यही क्षेत्रका मान्छेहरूले लाङटाङमा उहाँलाई लगेर लाङटाङमा हिम डम्मरुको उपाधि दिनुभएको छ। हिम डम्मरुको बधाई पनि ज्ञापन गरौँ, ताली पनि अध्यक्षज्यू, फेरि पनि मैले यो मञ्चबाट तपाईँलाई बधाई दिएँ। तपाईँका कामहरू अझ जानिउन्। अब साथीहरूबाट मलाई चाहिँ ऊर्जा मिलेको छ, तपाईँहरू जस्तै बन्न सकौँ म काठमाडौँ गएर। धन्यवाद।
मान्छे मिठो बोल्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद। निकै ध्यान आकर्षण गराउनु भएको छ मन्तव्यद्वारा। बोर्ड सदस्य, प्रेस काउन्सिल नेपालका बोर्ड सदस्य आदरणीय व्यक्तित्व ठाकुर बेलबासेज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र फेरि पनि प्रेस काउन्सिल नेपालका अध्यक्ष आदरणीय व्यक्तित्व जो आफ्नो पहिचानसँगै थप अर्को पहिचान जोड्न सफल हुनुभएको छ, उहाँलाई फेरि पनि हामी सबैको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। र हामी अब यो सबैलाई चाहिँ सबै बोल्दाखेरि समय अपुग हुने भयो, तसर्थ बोल्न इच्छुक महानुभावहरूले छोटो आफूलाई लागेको विषय, तपाईँलाई सुझाव दिन मन लाग्छ सुझाव दिन सक्नुहुनेछ, कुनै गुनासो गर्न मन लाग्छ गुनासो गर्नुहुनेछ, कुनै आलोचना गर्न मन लाग्छ भने पनि आलोचना पनि गर्न पाउनुहुनेछ निर्बाध रूपमा। त्यसका लागि हामीले 5 मिनटको समय निर्धारण गरेका छौँ। त्यसका लागि यो समय तपाईँको
एकजनाले बोल्ने कि सबैले बोल्ने?
केही छ त्यस्तो, केही काउन्सिलसँग भन्न पर्ने,
इच्छा लागेको।
आउनै पर्ने कुरा चाहिँ छ भने
पत्रकारिताको विषयमा भन्न पर्ने, न्यू मिडियाको विषयमा काहीँ त्यस्तो केही मनमा लागेको छ भने भन्नुभयो हुन्छ, मलाई सोध्नु पर्ने, हामीलाई सोध्नु पर्ने त्यस्तो केही छ भने।
सुरु गर्ने नै हो त? सुरु गरौँ।
यो अवसरमा एकदमै खुसी लागेको छ यहाँहरू सबैलाई राम्रो सहयोगको लागि, उपस्थितिको लागि, सुझावको लागि, सल्लाहको लागि धन्यवाद दिन चाहन्छु। र अहिले प्रसङ्ग आयो, दुःखको बेला, एकदमै घाउ चराइरहेको बेला हाम्रो पनि मन दुखेको थियो। भूकम्पले कति आहत तुल्याएको छ यहाँहरूलाई जाजरकोटमा, रुकुममा भन्ने कुरो हामीले राम्ररी देखिरहेका थियौँ र प्रत्यक्ष रूपमा हामीलाई नपरे पनि हामीलाई परे सरह अनुभूति भएको थियो। अझ म त यहाँहरू कतिलाई थाहा छ भूकम्पको पीडा कस्तो हुन्छ भन्ने राम्ररी भोगेको मान्छे, दुईटा तिनवटा घर व्रत साथ भूकम्पमा दोलखामा।
आज त्यही कालो दिन बागमती।
आज कस्तो यो परिरहेको छ कि कतिले मिलाएको जस्तो होइन, कस्तो यो कुनै त्यो ऊ होइन, तर आज त्यही दिन परेको छ।
त्यही कालो।
मैले घर म गुमाएको, म दोलखामा भएको भए सायद यहाँ आएर यसरी बोल्न पनि नसक्ने स्थिति, केही नै नामेट भएको यस्तै त्यस्तो अवस्थामा के भएको थियो होला भनेर म प्रत्यक्ष आफै पनि पीडित भएको हुनाले त्यो अनुभूति गर्न सकौँ।
हुनाले त्यति बेला म आउन नसके पनि अहिले प्रसङ्ग आयो। मैले विपुलजीलाई, यहाँ अध्यक्षजीलाई थाहा छ, अरू साथीहरूलाई पनि थाहा छ, तपाईँ पनि बोर्ड सदस्य हो, हामी मन्त्रीज्यू तपाईँ हामी त जानुपर्ने हो। तर मेरो चाहिँ त्यही बेलामा अहिले प्रसङ्ग आएको छ। यो जुन कार्यक्रमको सिलसिलामा म देश बाहिर गएको थिएँ, त्यो बेला चाहिँ म यहाँ आउनुपर्ने बेलामा, यहाँ कार्यक्रम भएको बेलामा मैले त्यो जलवायु परिवर्तन सम्बन्धी बनाएको डकुमेन्ट्री सहित प्रदर्शन गर्नको लागि भनेर बाहिर जानु परेको थियो र त्यो अन्तर्राष्ट्रिय एउटा कार्यक्रममा भाग लिन जानु परेको हुनाले मलाई सन्देशसहित यसको प्रारम्भिक रूपमा के सहयोग गर्न सकिन्छ, त्यसपछि डाटा सङ्कलनदेखि लिएर काउन्सिलले गर्नुपर्ने के हो, तत्काल के सक्छ, पछिल्ला दिनहरूमा के गर्न सक्छ, राज्यले के गर्नुपर्छ, कहाँ समन्वय गर्नुपर्छ भन्ने विषयमा काउन्सिलको तर्फबाट उपस्थिति आउनुभएको हुनाले हामी त्यति बेला पनि उपस्थिति नै थियौँ भन्न खोजेको मात्रै हो। र विषयवस्तु धेरै आए। यहाँको पत्रकारिताको दुःख मैले भीमारजीको अहिलेको प्रसङ्गबाटै म पनि नजिकैबाट नियालिराखेको छु। जाजरकोट साह्रै त्यति बेलाको 15 वर्षको अगाडिको स्थिति हेर्ने हो भने, 10 वर्ष 7-8 वर्ष अगाडिसम्म हेर्ने हो भने पनि उहाँहरूले कसरी चाहिँ समाचार पठाउनु होला जस्तो लाग्थ्यो कि त्यति दुःख थियो पत्रकारिता गर्न। अहिले जति पनि होइन, अहिले यस्तो छ। त्यति बेला कति अप्ठ्यारो थियो होला। अहिले हामीलाई अहिले आउँदाखेरि ओहो यस्तो लाग्छ भन्छौँ भने त्यति बेला कस्तो थियो होला, कसरी समाचार सङ्कलन हुन्थ्यो होला, स्थलगत रूपमा कसरी पुगिन्थ्यो होला, झाडा पखालाको इस्यु होइन, पहुँच, बाटोको पहुँच नपुगेको, खाद्यान्न अभाव भएको, बिरामी भएको इस्युहरू ठाउँमै जाँदाखेरि स्थलगत रिपोर्टिङ गर्दाखेरि कति दुःख भोग्नु परेको होला भन्ने चाहिँ अहिलेको जस्तो अवस्था नआउँदाखेरि यहाँहरूले चाहिँ भन्दा पनि त्यति बेलाको अग्रजहरूले त्यति दुःख गर्नु परेको हामी छक्क पर्थ्यौँ। कतिपय त थाहा पनि थिएन, तपाईँहरूलाई थाहै छैन, यहाँ आउनुहोस् न अनि थाहा पाउनुहुन्छ भन्नुहुन्थ्यो। हो पनि, पछि बिस्तारै थाहा पाइयो यहाँको सङ्कट। त्यस कारणले त्यस्तो ठाउँमा हुनुहुन्छ र अहिले पनि यहाँहरूले पत्रकारिता सुगममा बसेर गर्ने भन्दा यहाँहरूको चाहिँ एकदमै आफैमा एउटा तपाईँहरूले दुःख गरिरहनु भएको छ कि। एक त भूकम्पको पीडा आफ्नो ठाउँमा छ, प्रभावित व्यक्तिलाई नसक्ने, अब भूकम्प नगएको ठाउँको साथीहरूलाई पनि यो यहाँको भूगोलको कारणले होइन चाहिँ अरू ठाउँमा अरू जिल्लामा भन्दा यहाँहरूलाई त्यसै पनि अप्ठ्यारो छ। त्यो विषयमा प्रेस काउन्सिल जानकार नै छ र त्यही हिसाबले हामी अहिले इन्टरनेटको सहुलियतको लागि भनेको छ। अब यसलाई कुन रूपमा भन्ने हो, हामीले धेरै त त्यस्तो धेरै गर्न सकेनौँ। त्यसै पनि प्रेस काउन्सिललाई अलि स्रोत साधनको हिसाबले सम्पन्न गराउन सकेको भए, भएको भए राज्यले पनि त्यो रूपमा अझै सशक्त बनाउन सकेको, अझै ठुलो, अझै धेरै सहयोग गर्न पनि सकिन्थ्यो। त्यो गर्न सक्ने अवस्था रहेन। हामीले धेरै गऱ्यौँ भन्न पनि हामीले खोजेको होइनौँ। खालि दुःखमा सानो भए पनि साथ छौँ, हामी पनि छौँ है। हाम्रा पत्रकार साथीहरूलाई केही पर्दाखेरि पत्रकार महासङ्घ प्रेस काउन्सिल छ भन्ने सम्झना मात्रै एउटा जोडिन खोजेको। यसलाई यहाँहरूले पनि बुझ्नुभएको छ। प्रेस काउन्सिलको आफ्नो अवस्था कस्तो छ, सामर्थ्य कस्तो छ, शक्ति कति छ भन्ने पनि यहाँहरूलाई थाहा छ। र त्यही रूपमा एउटा सानो सहयोग गरौँ भनेर एउटा इन्टरनेटको सहुलियतको लागि, सुविधा दिनको लागि आएको। 6 महिना करिब करिब त्यस्तो ढिला पनि भएको छैन, किनभने एकैचोटि कहिलेकाहीँ वर्षभरिको लागि लिन्छ, नभए पनि 6 महिनाको लागि लिन्छ। त्यही क्रममा केही सपोर्ट गरौँ भनेर हो र यो इन्टरनेटको लागि मात्रै हो। यहाँहरू ढुक्क हुनुहोस्, प्रेस काउन्सिलबाट हुने काम, प्रेस काउन्सिलबाट हुने अनुदान, प्रेस काउन्सिलले गर्ने तालिम, अभिमुखीकरणमा हामी खास गरी कार्तिकमा गएको भूकम्प प्रभावित जिल्लाका पत्रकार साथीहरूलाई बढी प्राथमिकता दिन्छौँ र दिइ नै राखेका छौँ। अहिले अनुदानको प्रसङ्ग आयो, कतिपय हाम्रो मिडिया विकास कोष, आजको हाम्रो एउटा विषय भनेको मिडिया विकास कोषको विषयमा तपाईँहरू पनि जानकार हुनुपर्छ है, पत्रकारहरू जानकार हुनुपर्छ। खास गरी जाजरकोटका पत्रकारहरू, रुकुमका पत्रकारहरूले बढी जानकारी राख्नुपर्छ, सुविधा लिनुपर्छ, पाउनुपर्छ भन्ने सम्बन्धमा प्रेस काउन्सिल आफै आएको छ।
छौँ। त्यसै गरी नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तथा प्रेस युनियनका उपाध्यक्ष राजेन्द्र कार्की, अग्रज पत्रकार हाम्रो राजु शाक्य, त्यसै गरी प्रेस काउन्सिलकै पुराना मित्र हाम्रो साथी हुनुहुन्छ प्रेस काउन्सिलका अध्यक्ष अतिथि महेन्द्रजी, त्यसै गरी अन्य प्रेस काउन्सिलका पत्रकार र यस कार्यक्रममा उपस्थित हुनुभएका जाजरकोट जिल्लाका क्रियाशील पत्रकार साथीहरू, यो एकदमै महत्त्वपूर्ण कार्यक्रमका रूपमा मैले लिएको छु। आचारसंहिता जागरण कार्यक्रम र मिडिया विकास कोषको बारेमा जानकारी भएको थियो र यसमा यो जाजरकोट भूकम्पपछि जुन खालको अवस्था सिर्जना भयो, यो अवस्थामा हामी सबै जानकार छौँ र आदरणीय अध्यक्षज्यूसँग पनि मैले काठमाडौँमा पुगेर पनि भेटघाट गरेको थिएँ। अलि अगाडि नै आउने भन्ने कुरा थियो र विविध कारणले अलिकति ढिला हुनुभयो र उहाँ आउनुभयो। जाजरकोटलाई चाहिँ पुरानो चौरजारीदेखि हेरिराखेको जाजरकोट यहीँ पाइला टेक्ने अवसर मिल्यो र त्यसको लागि म अध्यक्षज्यूलाई फेरि पनि स्वागत गर्न चाहन्छु र फेरि पनि आउने अवसरहरू जुरोस्। प्रेस काउन्सिल नेपालको मिडिया क्षेत्रमा एकदमै महत्त्वपूर्ण संस्थाको रूपमा छ र काउन्सिलले बेला पख पत्रकार आचारसंहिता उल्लङ्घन भएका घटनाहरूमा ध्यान आकर्षण गराउने र तत्कालीन अवस्थामा एकदमै चर्चामा आएको थियो। रवि लामिछानेलाई पनि अहिले चाहिँ धेरै कुराहरू उहाँहरूले बुझिसक्नु भएको छ। त्यसैले अब यो मलाई चाहिँ कस्तो लाग्छ भने जाजरकोटमा मात्र नभएर मुलुक नै हाम्रो अलिक फरक खालको तरिकाले चलिरहेको छ। हाम्रो पत्रकार विभिन्न।
आवाज आएको छ।